राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतहरू जुन सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, के अरे साङ्गठनिक अपराधको मुद्दामा मुद्दा खेपिरहेका छन्, अहिले पनि हिजो कास्की जिल्ला अदालतले धरौटीमा छोड्ने निर्णय गर्यो। स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको पनि काठमाडौँको रकम गोर्खा मिडियामा गएको छ, त्यहाँ पनि पक्राउ पर्छन् र फेरि काठमाडौँले हिरासतमा राख्छ भनिएको थियो, तर राज्य ब्याक भयो किन बताउनुहोस्।
त्यो त अगाडि गरिएका सबै अनुमानहरू थिए, हल्लाहरू थिए। अदालतले जे गर्यो त्यो नै अन्तिम सत्य हो, किनभने हामी न्यायालयलाई सर्वोच्च संस्था मान्छौँ र त्यो अन्तिम फैसला मान्छौँ। हामी सबैले लोकतन्त्रमा विश्वास गरेका छौँ र लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक दल हुनुको नाताले अदालतले गरेको फैसलाप्रति चाहिँ गुनासो हुनु आफ्नो ठाउँमा हो, असहमति हुनु आफ्नो ठाउँमा हो, तर चाहिँ त्यसलाई चाहिँ अन्तिम फैसलाको रूपमा सबैले स्वीकार गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले भनेका हल्लाहरू पनि थिए, अनुमान पनि थिए, तर अहिले जे भएको छ फैसला त्यसलाई चाहिँ अहिलेलाई चाहिँ सबैले स्वीकार्नुपर्छ, सम्बन्धित अभियुक्तले पनि स्वीकार्नुपर्छ। त्यस कारणले गर्दा उहाँको मुद्दा चाहिँ अब निरन्तर अघि बढ्छ।
अहिलेको अवस्थामा चाहिँ स्वर्णलक्ष्मी सहकारीबाट रकम प्रवाह भएको गोर्खा मिडियामा त्यहाँबाट छुट्न साथ चाहिँ काठमाडौँले पक्राउ गर्छ भनेर प्रहरी समेत बाहिर अलर्ट राखिएको थियो, तर सरकार चाहिँ डरायो, राज्य चाहिँ डरायो अहिले रवि लामिछानेलाई फेरि पक्राउ गर्न भन्ने प्रश्न आयो क्या भट्टराईजी, किनभने सरकारले यो बिचमा जति पनि निरन्तर कामहरू गर्दै गयो ती कामहरूबाट आम नागरिकमा वितृष्णा पलाइरहेका बेला फेरि लामिछानेलाई हिरासतमा लग्यो भने सत्तै कतै उलटपुलट हुन्छ कि भन्ने डर लाग्यो अरे राज्यलाई हो।
होइन, पक्रे एउटा चाहिँ रमाइलो यसबारेमा एउटा कथा छ कि तपाईँको एकजना मान्छेले चाहिँ चरा हातमा समातेर चाहिँ ल यो जिउँदो छ कि मरेको छ ल भन भनेर भनेछन् छोपेर। अनि त्यसपछि उसले जिउँदो छ भन भनेदेखि चाहिँ किचिक पारेर मारेर देखाइदिने, उसले चाहिँ मरेको छ भन भनेदेखि जिउँदै देखाइदिने हिसाबले राखेको थियो अरे। त्यस्तै चाहिँ यहाँ के भन्दाखेरि नछोडिदिएको भएदेखि घोर पूर्वाग्रही भयो, न्यायालयलाई हस्तक्षेप गरौँ, अदालत सरकारको मुठीमा छ, यी सबै न्यायाधीशहरू राजनीतिक दलले नियुक्ति गरेका हुन्, त्यस कारण यी सबै गोटी हुन्, पुरै निर्देशित छ, नियन्त्रित छ भनेर भन्ने थिए। छोडिदिइसकेपछि सरकार डरले थर्कमान भएर छोडिदियो भनेर भन्छन्, तर सत्य के हो त भने न यसमा सरकारको पक्रिनुमा भूमिका छ, न चाहिँ नि छोडिदिनुमा भूमिका छ, न्यायालयको भूमिका नै प्रधान हो, भोलि पनि हुन्छ। अब एउटा गजब लागेको कुरा चाहिँ मलाई के हो भने खेमजी, जस्तो बाइचान्स पनि भोलिका दिनमा चाहिँ रवि लामिछाने चाहिँ अब निर्दोष ठहरिनुभयो भनेदेखि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि निर्दोष ठहरिनुभयो भनेको हामीले पहिल्यै भनेका थियौँ नि भन्नुहुन्छ। दोषी ठहरिनुभयो भने चाहिँ राज्यले एकदमै ठुलो पूर्वाग्रह साधेको हो, यो हामीसँग तर्सेको, हामीसँग डराएको हो भनेर भन्नुहुन्छ। अहिले नै पनि के हो भने अब न्यायालयले चाहिँ अब छोडिदिने निर्णय गर्दाखेरि असाध्यै राम्रो चाहिँ न्यायाधीश हुनुहुँदो रहेछ भनेर भन्ने, अब पक्रिदिएको भएदेखि चाहिँ सरकारबाट नियन्त्रित हुनुहुन्थ्यो भन्ने। अब यो जेको पनि जसरी पनि व्याख्या गर्ने जुन परिपाटी छ, यी सबै अघि तपाईँले सुरुमा भने जस्ता हल्लाहरू हुन्, हल्लै हल्लाको देश हो पनि भन्छन् कतिपय मान्छेहरूले व्यङ्ग्य गर्दाखेरि। त्यस कारणले गर्दाखेरि अदालतले गरेको फैसलालाई सबैले सिरोपर गरेर जानुपर्छ। यद्यपि को हो भने उहाँ 65 लाख उहाँको चाहिँ धरौटी राख्नुको मतलब भनेको उहाँ चाहिँ बेकसुरदार होइन, उहाँ अहिले उहाँलाई कसुरदार हुनुहुन्न उहाँ भनेर भन्न मिल्ने अवस्था रहेन भनेर भनेकै छ, भाषा पेटबोलीमा छँदैछ। त्यस कारण यो त हिजो त थुन्सेको आदेश मात्रै हो, मुख्य फैसला पछि आउँछ। अन्तत ढिलो छिटो सहकारीको जुन किसिमले उहाँले अपचलन गर्नुभएको छ त्यो तिर्नै पर्छ, नतिरिकन उम्किने उपाय हुँदैन।
तपाईँ यात्राका लागि हुँदै के अरे जाँदै हुनुहुन्छ, कति तपाईँ 2-4 मिनट बोल्न सक्ने अवस्था हो वा चाहिँ चाँडै निस्किहाल्नुहुन्छ?
म चाहिँ एयरपोर्टमा चाहिँ यो वेटिङमा छु, यात्रु प्रतीक्षालयमा। यहाँ चाहिँ खुलिसकेको छैन विराटनगरको एयरपोर्ट भनेको छ, त्यसो भएर चाहिँ पर्खिरहेको छु। हल्ला खल्लाकै बिचमा म तपाईँहरूसँग बोलिरहेको छु, केही छैन, बोलाउन।
ल एउटा ठिक छ, आवाज एकदमै राम्रो आइरहेको छ विशाल भट्टराईजी। एउटा कुरा अब चाहिँ के बताइदिनुहोस् भने पछिल्लो समय नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार जुन बनेको चाहिँ 5-6 महिना बित्दै गर्दाखेरि तपाईँका पार्टी अध्यक्ष प्रधानमन्त्री अध्यादेश ल्याउन खोज्दै हुनुहुन्छ राजनैतिक दल सम्बन्धीको, तर कङ्ग्रेसले चाहिँ जे जे गर्नु छ संसदमा गएर गरौँ, हामी चाहिँ यसरी चाहिँ अध्यादेश नल्याइहालौँ भनेर भन्दै गरेको अवस्था एउटा। अब संविधान संशोधन भनेको 2087 हुन्छ, अहिले चाहिँ तपाईँहरू चाहिँ धेरै कराउने काम बोल्ने काम नगर्नुहोस् भनेर प्रधानमन्त्रीले बोलिसके पछाडि दुई दलबीच चाहिँ बिस्तारै चिसो सुरुवात भएको छ र यसमा चाहिँ अन्य कुनै भोलि अङ्कगणितका हिसाबले धेरै दलहरू त्यहाँ आवश्यक पर्ने पनि हुन सक्छन्, एक किसिमको समझदारी पनि भित्रभित्र मिल्दै गइरहेको छ भन्ने पनि हल्ला छ। के हो यो?
यसमा विषयमा बहसहरू, राष्ट्रिय बहसहरू हुनुपर्छ। संविधान संशोधन जस्तो एउटा चाहिँ नि राष्ट्रिय महत्त्वको विषय हो, त्यसले राष्ट्रिय राजनीतिमा कुनै न कुनै हिसाबले प्रभाव पर्छ नै। त्यस्तो विषयमा बहस होस् पनि र हुनु पनि पर्छ, यत्तिकै खुसुक गर्ने कुरा पनि होइन। मलाई के लाग्छ भने हाम्रो प्रधानमन्त्री, हाम्रो अध्यक्ष कमरेडले चाहिँ पार्टीको केन्द्रीय कमिटीको 8औं बैठकमा त्यो बोल्नु भएको हो। म पनि चाहिँ नि बसेर आरामले त्यहाँ सुनिराखेकै थिएँ। म त्यहाँको एउटा असल श्रोता पनि हुँ। यसपल्टको बैठकमा जम्मा तलबाट बोल्ने 152 जना मध्ये 151ले बोलेको मैले सुनेको छु। म पनि 52 भित्रै परे, 152 भित्र सबैको सुनेको। र सम्माननीय प्रधानमन्त्रीले त्यहाँ भन्नुभएको कुरा के हो त भने संविधान संशोधन र संविधान निर्माण जतिको महत्त्व विषय होइन, तर पनि यो धेरै महत्त्वपूर्ण विषय छ। यसमा सबैले गम्भीरताका साथ ध्यान दिनुपर्छ। हामीले 7 बुँदेमा पनि गरेकै छौँ यो संविधान संशोधनको प्रतिबद्धता। तर संविधान संशोधन गर्न हामीलाई संसदको दुईटै हाउसमा हामीलाई 2/3 चाहिन्छ। राष्ट्रिय सभामा हामीसँग 2/3 छैन र तत्काल जुट्ने सम्भावना पनि छैन। भरसम्भव प्रयत्न गर्छौँ हामी, हाम्रा एजेन्डामा सबैलाई सहमत गराएर 2/3 पुर्याउन प्रयास गर्छौँ। यदि पुगेन 2/3 भने 87मा 2/3 पुग्छ, त्यस बेला चाहिँ संशोधन हुन पनि सक्छ। भन्नुको मतलब के हो भने संविधान संशोधनले अब विषय प्रवेश भइसक्यो, अब एजेन्डा के के हुन् बिस्तारै छलफल हुन्छ हाम्रो सत्तारूढ गठबन्धनमा। अब चाहिँ 2/3 पुग्दै पुगेन भने 87मा त पुगिहाल्छ नि भन्न खोज्नु भएको कुरालाई चाहिँ अलिकति अपव्याख्या गर्न खोजिएको छ। एउटा कुरो के छ नेपाली काङ्ग्रेसका केही नेताहरूमा भनेदेखि व्यक्तिगत हिरो हुने खोज्ने, आफू राम्रो देखिन खोज्ने र आफू चाहिँ जसरी पनि म चाहिँ यो चाहिँ मान्छे गतिलो हो भनेर सोसाइटीले भनिदियोस् भनेर मान्छेहरूले बाहिर ताली खाने कुरा बोल्ने, कसैको विरोध गर्दा ताली खाइन्छ भने हाइ हाइ हुन्छ भने त्यही बोल्ने, मिडियामा र बजारमा खपत हुने विषय बोल्ने चलन छ। खासमा लिडर त्यो हो जसले चाहिँ एन्टी करेन्ट पनि बोल्नुपर्छ, कहिलेकाहीँ अलोकप्रिय भए पनि सत्य कुरा बोल्न तयार हुनुपर्छ। तर त्यो कतिपय काङ्ग्रेसका कतिपय नेतामा देखिँदैन, उनीहरूले त्यस्तो बोलेको मैले सुनेको छु।
अब एउटा कुरा चाहिँ जाँदा जाँदै रवि लामिछानेमाथि राज्यले अलिकति प्रतिशोध र पूर्वाग्रह साध्यो भनेर बताउँदै गर्दाखेरि केही नागरिकहरू उनीहरूकै कार्यकर्ताहरूले त्यो कुरा त्यो दृष्टान्त पेश गर्दै गर्दाखेरि चाहिँ मोरङको धनपाल थान गाउँपालिकामा रहेको उमागौरी सहकारीमा जहाँ चाहिँ 12 करोड अपचलन गरिएको भनिएको छ, तपाईँकै पार्टीका नेता सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलजी, उहाँकै धर्मपत्नीको नाम जोडियो, राज्यले पक्राउ पुर्जी, प्रहरीले पक्राउ पुर्जी पनि जारी गर्यो।
हजुर, हो।
त्यसपछि उहाँ चाहिँ आफै अदालतमा उपस्थित हुनुभयो। 10 लाख धरौटीमा जहाँ चाहिँ 12 करोडको कुरा छ त्यहाँ चाहिँ 10 लाख धरौटीमा चाहिँ उहाँ त्यसै दिन एक दिन पनि हिरासत नबसी रिहा हुनुभयो भन्ने एउटा। नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ, उहाँकी धर्मपत्नीको पनि पक्राउ पुर्जी जारी नै छ, ज्योति गुरुङजी उहाँ अमेरिकामा हुनुहुन्छ। संसदीय छानबिन विशेष समितिले यो चाहिँ फेक डिभोर्स हो, उहाँको सम्बन्ध विच्छेद भएको छैन भनेर केही पदाधिकारीहरूले मसँग पनि पटक पटक कार्यक्रममा बताउनु भएको कुरा। जापानको मानव तस्करी काण्डमा कोशी प्रदेशका आन्तरिक मामिला मन्त्री तत्कालीन पूर्व मन्त्री लीलावल्लभ अधिकारीको नाम जोडियो, त्यसमा उहाँ चाहिँ जापानको अध्यागमनले कति दिनसम्म त भित्रै के अरे कति घन्टासम्म चाहिँ उहाँलाई चाहिँ सोधपुछ गर्यो भन्ने विषय पनि बाहिर आयो। तर 11 जना जसले पैसा बुचाए बिचरा चाहिँ हिरासतमा छन्, उहाँलाई चाहिँ अदालतमै पेश नगरिकन सरकारी वकिलकै कार्यालयले चाहिँ यो अगाडि नबढाउने त्यस्तो देखिएन भनेर चाहिँ छोडिदियो। यस्ता धेरै खालका दृष्टान्तले गर्दाखेरि सरकार निकै आलोचित बनेको कारणले गर्दा सरकार ब्याक भएको हो यो मुद्दामा। बिस्तारै बिस्तारै सरकार चाहिँ कमजोर र धरातलमा टेक्दैछ र डराएर चाहिँ लामिछानेलाई यति चाँडै चाहिँ धरौटी के अरे पक्राउ नगर्नका निम्ति निर्देश भएको हो भन्ने कुरा त सत्य हो नि त, होइन?
यो सबै अहिले भनिएका सबै कुराहरू झुट हुन्। कुरो के हो भन्नुहुन्छ भने सत्य कुरा चाहिँ के हो भन्दाखेरि न्यायालयले गरेको फैसला वा चाहिँ राज्यका नियामक निकायहरूले गरेका निर्णयहरू, फैसलाहरूलाई विवादमा पार्न सकिन्छ होइन भन्न पनि पाइन्छ, तर सत्य कुरा के हो भने त्यो कुरा मान्नुपर्छ। अनि यो चाहिँ कुनै दण्ड सजायको कुरा वा कसैलाई थुन्ने कारवाही गर्ने कुरा चाहिँ समावेशी भनेर हुँदैन होला नि त। एउटा पार्टी थुनियो त्यसमा अर्को पनि बराबर बनाइदिउँ, अर्कोलाई पनि थुनौँ, त्यो पार्टी परेको हुनाले अर्कोलाई पनि थुनेर बराबर पारिदिउँ, सबै उस्तै रहेछन् भन्ने पारिदिउँ भन्न मिल्दैन होला। जो जो गल्ती छ तिनलाई तिनी पर्छन्। जस्तो मानौँ तपाईँलाई म बताउन चाहन्छु, हाम्रो पार्टीको बहालवाला प्रतिनिधि सभा सदस्य, पार्टीको केन्द्रीय पदाधिकारी सचिव चोपबहादुर रायमाझी कारागारमै हुनुहुन्छ भुटानी शरणार्थी प्रकरणमा। हाम्रो केबी उप्रेती र देवकुमार नेपाली जस्ता एमालेका राम्रै खालका कुनै बेलाका नेताहरू अहिले जेलमै हुनुहुन्छ। उहाँहरू मात्रै होइन, सहकारी ठगी प्रकरणमा 500 मान्छेहरू थुनामा हुनुहुन्छ। ती कसैको खोजी गर्दैन मान्छेले, सोसाइटीले खालि रवि लामिछाने छुट्यो कि छुटेन, धनराज गुरुङ के भयो, ऋषिकेश पोखरेल मात्रै किन त्यसो भन्ने, अरू सबै 500 मान्छेका हिसाब किताब गरौँ न, अहिले थुनामा परेका अरू 1000 मान्छे अब पक्राउ पर्दैछन्। त्यस कारण जसरी भए पनि जनताको बचत रकम फिर्ता गर्नुपर्छ।
तर पछिल्ला घटनाक्रमले के देखायो भने, यो ताजा ताजा लेटेस्ट घटनाक्रमले के देखायो भने आफ्नालाई चाहिँ अलिकति ओत लाग्ने र अलिकति प्रतिस्पर्धीलाई चाहिँ यसो भित्तामै पुर्याउने खालका गतिविधिहरू चाहिँ राज्य सत्ताबाट भएका हुन् कि भन्ने खालका यी तीनटा दृष्टान्तहरू पेश गर्दा देखिँदैन र?
तपाईँको अघिकै तपाईँको प्रश्नले पनि यसलाई खण्डित कसरी गर्छ भने रवि लामिछाने त फेरि पनि छुट्नुभयो नि त, ल उहाँसँग डराएको पूर्वाग्रही नै भएको भए त त्यहीँबाट पक्रेर चाहिँ काठमाडौँको स्वर्णलक्ष्मीमा पर्थे पनि होला नि त उनी। त्यस कारण रविलाई चाहिँ यसो गरे, लीला बल्लभलाई यसो गरे, यी आफ्ना आफ्ना प्रकारका अपव्याख्या हुन्। ढुक्कका साथ के हुनु, म सम्पूर्ण तपाईँको श्रोता, टेलिभिजनका श्रोताहरूलाई के भन्न चाहन्छु भने सरकारले कसैप्रति पनि बायस भएर गतिविधि गर्दैन, न्यायालयले गर्दैन भन्ने हामीले विश्वास गर्नुपर्छ। जसले जति गल्ती गरेको छ त्यो अनुसारको दण्ड सजाय खेप्नै पर्छ। एउटा सबभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ के हो भने जनताको अरबौँ पैसा जुन बचत थियो सहकारीको, त्यो बचत रकम चाहिँ जसरी पनि फिर्ता गर्नुपर्छ, जसलाई कारवाही गरेर भए पनि फिर्ता गर्नुपर्छ, जसलाई पक्रेर भए पनि फिर्ता गर्नुपर्छ। र चाहिँ सरकार त्यो दिशामा अघि पनि बढेको छ, सहकारीको अध्यादेश पनि ल्याएको छ, झन्डै 1.5 अरब पैसा फिर्ता पनि गरिसकेका छ सरकारले विभिन्न माध्यमबाट। र अब पनि सबै जो मान्छे दोषी छन्, जो अभियुक्तहरू छन्, ती सबै मान्छेहरूलाई पक्रेर कारवाही गरेर मध्यस्थता गरेर जुन विधिबाट भए पनि अपचलन भएको पैसा चाहिँ बचतकर्ताको हातमा पुर्याउनुपर्छ, फिर्ता गर्नुपर्छ भन्ने कुरामा हामी सबै प्रतिबद्ध छौँ। त्यही नै हो यसको सबभन्दा सार कुरा चाहिँ।
अध्यादेश किन ल्याएको सरकारले यो बीचमा? त्यसो भए मिलापत्रै गर्न नपाइने मुद्दा चलिसकेपछि भनेर यो के गर्न खोजेको? रवि लक्षित अध्यादेश होइन?
होइन, अध्यादेश ल्याएको भनेको चाहिँ के हो त भन्दाखेरि प्राधिकरण निर्माण गर्ने र त्यसमा डेडिकेटेड भएर फोकस गरेर त्यसमा काम गर्ने।
होइन, त्यसो हो भने सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दा चलिसकेको, ठगीको मुद्दा चलेको व्यक्तिले चाहिँ मिलापत्र गर्न चाहेमा नहुने भन्न खोज्या के?
होइन, एउटा कुरो के भने सहकारीसँग सम्बन्धित अध्यादेशले चाहिँ अहिलेको सहकारीसँग सम्बन्धित जे जे समस्याहरू छन्, अहिलेको विद्यमान कानुनले समेट्न नसकेका जे विषयहरू छन् ती चिजहरूलाई पनि समेट्ने गरी ल्याएको छ, प्राधिकरण निर्माण गर्ने कुरा गरेको छ र
अब यसो हो भने त मिलापत्रै गर्न नपाउने भनिसकेपछि त अन्य अर्बौं अर्ब रकम चाहिँ गुमनाम हुने भयो नि त, यो त समस्या सिर्जना हुने भयो झन्, होइन?
पाउँछ। होइन, एउटा कुरो के हो भने कोही मान्छे आफ्नो कुनै अमुक सहकारीमा बचत छ, बचतकर्ताको रूपमा रहेको छ, उसको बचत पैसा त्यहाँ छ र कोही अर्को मान्छे चाहिँ त्यसको चाहिँ ऋणी छ भने उनीहरू बाहिर मिलेर ल मैले उहाँको भुक्तानी गर्ने भनेर भन्दाखेरि अहिले पनि मिलिरहेको छ, त्यो भोलि पनि मिल्छ, त्यसमा कुनै समस्या होइन। मूल चिज भनेको के हो भने करोडौँ बचतकर्ताहरू जति हुनुहुन्छ उहाँहरूको हातमा पैसा फिर्ता दिने यो सरकारको मुख्य उद्देश्य थियो, त्यसैका लागि सबै कामहरू भएका हुन्।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि विशाल भट्टराई सर धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
शुभयात्रा, नमस्कार।